ठुलो फराकिलो छाती भएको मान्छे हो। रवि लामिछाने पनि अब हेर्नु सुकुम्बासीको बस्तीमा डोजर चल्दा छाती थाप्न गयो कि गएनन् कुनै, ठुलो छाती। त्यसले गर्दाखेरि यो रवि लामिछानेले नै जीवी राईलाई बचाएको छ, लुकाएको छ, भगाएको छ। उसैको पालामा मुद्दा फिर्ता भएको छ। दोष काङ्ग्रेस एमालेलाई लगाएको छ। अब 2 महिनादेखि त दोष कसलाई लगाउनु त? अन्त त भैँसी बेचेर 50,000 रुपियाँ चाहिँ धरोटी तिरेर म निस्किन सफल भएँ।
भनेपछि अझै तपाईँ तारिकमा हुनुहुन्छ, त्यो मुद्दा तपाईँमा कन्टिन्यू।
म मुद्दा चल्दैछ, म फेस गर्छु। जसरी हामीले दसैँको खसीलाई तपाईँको राम्रो राम्रो मिठा मिठा चाहिँ तपाईँको अन्नहरू, तपाईँको चाहिँ आएर कुँडोहरू लगेर घाँसपातहरू खुवाउँछौँ, माया गर्छौँ, मुने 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 भन्छौँ, पछि त्यसलाई चट्ट काटेर भुटेर खान्छौँ। त्यसै गरी बलिको बोका रवि लामिछानेले बनाउँछ।
ए तपाईँले बलिको बोका भनेर रविलाई के इङ्गित गरेको? अब कमब्याक भइसकेको छ है, फेरि तपाईँ होस गर्नुहोस् अलिकति।
को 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 आएको त्यस्ता केटाकेटीहरू पानी बाँड्दै गृहमन्त्री भयो भन्दैमा कोही नलय हुन्छ।
गृहमन्त्री कसैलाई छाड्दिनँ, एक एक छाड्ने भनेर तपाईँ सुन्नु भएको छ सुदन गुरुङ?
ए देखियो त दरबार हत्याकाण्डको छानबिन गर्छ भने होइन भने हर्क साम्पाङले विरोध गरेको जायज छ। घन्टेहरूले त्योभन्दा अर्को हरकत गरेको थियो भने
ल एउटा आज क्लियर भनिदिनुहोस् तपाईँको।
निर्मला पन्तको बलात्कारी र हत्यारालाई लुकाउने रवि लामिछाने हो। मिडियाबाट न्यायाधीश बनेर चाहिँ उसले यताउता गर्यो। अङ्गुर जीसी अहिले मलाई याद आयो, जो अहिले एसपीको पदमा कार्यरत छन्, यिनी नै हुन्। यिनले चाहिँ निर्देशन दिएर एउटा प्रहरी हल्दार समथिङ जवान कुन चाहिँले चाहिँ निर्मला पन्तको भिजेका लुगाहरूलाई चाहिँ माटो साटो पखाल्ने, रगत पखाल्ने काम चाहिँ त्यो बेला गरेको थिएँ।
नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला हामी काठमाडौँको सिनामङ्गल एरिया एयरपोर्ट नजिकै छौँ र देशकै जानेमाने चित परिचित एकदमै शक्तिशाली युवा जसले गृहमन्त्री जस्तो व्यक्तिलाई पनि सडकमा झार्ने, एउटा न्यायको पक्षमा निरन्तर आवाज उठाउने र कानुनी प्रक्रियाबाटै सशक्त सङ्घर्ष गर्ने एउटा विद्रोही युवा चाहिँ सामाजिक अभियन्ता जो आज हामीसँग नामै काफी छ, युवराज सफलजी। युवराजजी, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
कुनै बेला तपाईँको नाम देशमा होइन विदेशमा पनि एकदमै चर्चा परिचर्चाको शिखरमा थियो, तर यति बेला आएर तपाईँको त्यति बेलाको शक्ति एकाएक ह्रास भयो।
हजुर,
तपाईँलाई मुद्दा लाल पनि भनेर विशेष गरी धेरैले चिन्छन्। के भयो तपाईँको हिजोको जुन किसिमको एउटा शक्ति आज त्यो अवस्थामा रहेन, के भयो?
होइन, शक्ति युवराज सफलसँग हिजो पनि थियो र आज पनि छ। तर शक्तिको परीक्षण गर्ने, शक्ति देखाउने निश्चित समय हुन्छ, हरेक कुराको समय हुन्छ। रवि लामिछानेसँग धेरै कमी कमजोरी थिए, तर हरेक मान्छेहरूले चाहिँ रवि लामिछानेलाई कारबाहीको दायरामा ल्याउने कोसिस गरे तर सकेनन्। अन्त त ठिक समयमा।
आदरणीय दाजु नमस्कार दाजु। ल
नमस्कार,
ए ल हाम्रो
एकदम तपाईँ भनेको राष्ट्रभक्त देशभक्त हुनुहुन्छ एकदम।
हस् हस्, thank you.
ल
अब यो देश जोगाउनु पऱ्यो, बस्दा हुन्छ, देश जोगाउनु पऱ्यो।
ल, हजुर हजुर
यो देश सङ्कटमा छ,
ल
हजुर
आज दिनदुखी पीडित जनताहरू भोकै मरिरहेछन् होइन।
हजुर
यो एउटा तपाईँको चाहिँ यो सरकारले चाहिँ अहिले यो अनेक चाहिँ अन्य ठाउँमा यो एउटा कालो कोठीमा लगेर जनतालाई राखेको छ।
हजुर हजुर हजुर
सुकुम्बासीहरू आज दिन रात चाहिँ उहाँहरूको समस्या हुन्छ नि, स्वास्थ्यमा जटिल हुँदै गएको छ र कतिपय कोहीको चाहिँ उहाँ मृत्यु पनि भएको छ।
हजुर हजुर
अब यसको आवाज तपाईँ उठाउनु पऱ्यो बुलन्द।
हजुर
तपाईँ नै यो राष्ट्रभक्त देशभक्त, तपाईँले नै यो सरकारलाई ठेगान लाउने बुझ्नु पनि, ठेगान लाउने मतलब खबरदारी गर्ने र तपाईँ पछाडि हट्नु भएन, अगाडि बढ्नु होला, हाम्रो साथ support छ।
हजुर, ओके, हस्, thank you, हस्,
र यो देशको चाहिँ मन्त्री भयो तपाईँ बने पनि पक्कै पनि जनताले न्याय पाउँथ्यो।
ठिक छ,
अब यो देश बचाउनु भने एउटा हर्क साम्पाङ एउटा तपाईँ मात्र देखेँ मैले, बुझ्नु पनि।
ओके, thank you, हस्, thank you, हस्, thank you,
ल ल हाम्रो full support छ है।
ल
हस् हस्।
हस्, thank you, हस्।
ल एकदमै हाम्रो नरनाथजी पनि चित परिचित हुनुहुन्छ, सामाजिक अभियन्ता र अहिले माटो।
हजुर, मैले अघिको म प्रसङ्ग जोड्छु र त्यो बेलामा रवि लामिछानेलाई निश्चित समय आइसकेपछि युवराज सफलले चाहिँ त्यहाँ चाहिँ अब कारवाही गर्यो र मुद्दा जिते पनि।
ओके, प्लिज let's continue.
र बालेन्द्र शाह सरकार, यो सरकारलाई मैले एकदम मान्यता दिएको छैन, होइन? जुन कुरालाई युवराज सफलले मान्यता दिएको छैन त्यो सरकारलाई म सरकार भन्दैन, होइन? यो भनेको सिंहदरबार जलाउने, सर्वोच्च जलाउने, संसद भवन जलाउने विदेशी दलालहरूको चाहिँ एउटा जत्था हो। यो जत्थालाई मैले गभर्मेन्ट भनेर चाहिँ मानेको छैन, किनभने यो सुन्नु न, सुन्नु न, पाँच तिहाईको बने पनि, पाँच तिहाईको बने पनि यो गैर कानुनी छ, असंवैधानिक छ।
तपाईँले नमानेर भयो त दुई तिहाईको सरकार बनाएको छ लगभग।
यो सम्बन्धीको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। सर्वोच्च अदालतबाट अन्तिम आदेश नआउँदासम्म यो गभर्मेन्ट, यो ठग, यो लुटेराहरूको चाहिँ झुन्डलाई, खरानी ग्याङहरूलाई, घन्टे ग्याङहरूलाई युवराज सफलले एक्सेप्ट गर्दैन। उपयुक्त समयमा यो सरकारलाई दुई तिहाईको दम्ब यसले पालेको छ। यसलाई धुलिसात गर्नको निम्ति युवराज सफल काफी छ। बाघ सुतेको छ भन्दैमा मरेको हुँदैन।
तपाईँलाई पछिल्लो समयमा जब हजुर
सुन्नु न, बाघ सुतेको छ भन्दैमा मरेको हुँदैन। आँधी आउनुभन्दा अगाडि सुन्नु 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 न सुन्नु न, आँधी आउनुभन्दा अगाडि सन्नाटा हुन्छ, सबै कुरा ठिकठाक केही नभएको जस्तो हुन्छ, तर एकैचोटि आँधी बेरी आउँछ नि, हो त्यो आँधी बेरीको सामना गर्न तयार भएर बस्न म एउटा चेतावनी छ।
तपाईँलाई स्याल बनाइसक्यो, तपाईँ बाघको कुरा गर्नुहुन्छ।
अहिले म केही पनि बताउन चाहन्न, किनभने अहिले प्रधानमन्त्रीको कुर्सीको पद खाने लुटेराले लुटिरहेको छ, उसले खाइरहेको छ, उसलाई मात लाग्नुपर्छ, मन्त्रीहरूलाई पनि मात लाग्नुपर्छ। जब उनीहरूलाई चाहिँ मात लागिसक्छ त्यसपछि गलत हत्यारा निकाल्नुको पीडा त्यो त्यतिखेर थाहा पाउँछ। त्यही भएर अहिले उसलाई खान दिने हो। एउटा तपाईँको चाहिँ कमिलोलाई चिनीमा आउन साथ तपाईँले लखेट्नुभयो भने चिनीको स्वाद पाउँदैन त्यसले। त्यसैले उसलाई कम्तीमा पनि 1 घन्टा 2 घन्टा 3 घन्टा 1-2 दिन त्यो चिनी खान दिनुपर्छ, त्यसपछि लगार्नुपर्छ। त्यो कमिलो चिनी खान नपाएर बौला हुन्छ। त्यसै गरी अहिले यिनलाई लुट्न दिने हो, खान दिने हो, केही गर्न सक्दैन युवराज सफलले, मुद्दा हाल्न सक्दैन भन्ने यिनलाई चाहिँ भ्रम छ। तर समय त्यस्तो हुँदैन। उपयुक्त समयमा घन्टे एन्ड खरानी ग्याङका विरुद्धमा उपयुक्त कदम चालेर यिनलाई कारवाहीको दायरामा ल्याउन युवराज सफल सक्षम छ, सबल छ। म हारेको होइन, अहिले चुपचाप बसेको हो।
राजसभाको सरकार बन्नु बित्तिकै तपाईँलाई गिरफ्तारी भयो भन्ने सामाजिक सञ्जालमा यत्रतत्र पनि त्यो आयो, त्यो कति सत्य हो?
अब एउटा यस्तो छ, महाधिवक्ता तपाईँको चाहिँ भ्रूण हत्या के अरे यो किशोरीहरूको चाहिँ डिम्ब तस्करी गर्ने व्यक्तिलाई मुद्दा नचलाउन निर्णय गर्ने, अरबौँ खरबौँ रुपियाँ लुटपाट मचाउने, कर छल्नेहरूलाई, नाबालिका बलात्कार गर्नेलाई कारवाही गर्नुपर्ने ठाउँमा त्यस्तालाई मुद्दा नचलाउन निर्णय गर्ने। तत्कालीन महाधिवक्ता नामकी एकजना सविता भण्डारी नामको व्यक्ति हो, उहाँले चाहिँ मलाई मुद्दा हाल्नुभएको थियो। उहाँका विरुद्धमा सर्वोच्च अख्तियार त्यहीँ महाधिवक्ता अफिसमा पनि मैले मुद्दा हालेको थिएँ। त्यसपछि मलाई साइबर क्राइममा चाहिँ माघ 13 गते गिरफ्तार गरिएको थियो। 14 गते म चाहिँ हिरासतबाट मुक्त भएँ र मेरो मुद्दा जिल्ला अदालत काठमाडौँमा तपाईँको चाहिँ सुशीला कार्कीको सरकार हुँदासम्म अदालतमा पेस गरिएन। बालन शाह आएको 2-4 दिन पछाडि चाहिँ मेरो मुद्दा 5 वर्ष जेल सजायको माग गर्दै 1 लाख जरिवानाको माग गर्दै जिल्ला अदालतमा दायर भयो। म अदालतमा आफै बिना पक्राउ पर्ची आफै उपस्थित भएँ। अन्तत भैँसी बेचेर 50,000 रुपियाँ चाहिँ धरौटी तिरेर म निस्किन सफल भएँ।
भनेपछि अझै तपाईँ तारिकमा हुनुहुन्छ, त्यो मुद्दा तपाईँमा कन्टिन्यू फेस गर्नुहुन्छ?
म मुद्दा चल्दैछ, म फेस गर्छु। म रवि लामिछाने जस्तो नमस्कार हजुर मलाई उन्मुक्ति दिनुहोस् भनेर रोइ कराई गिटगिटाट गरेर म हिँड्दिनँ।
रवि लामिछानेको गृहमन्त्री पद तपाईँले नै
म पर्यो भने म जेलमै जान तयार छु कानुनी रूपमा, यदि कानुनले मलाई जेल हाल्छ भने। तर अरू जस्तो रोइ कराई गरेर मलाई माफ गरिदिया, मेरो मुद्दा फिर्ता ले भनेर आत्मसमर्पणवादी चिन्तन चाहिँ मसँग छ।
अब के हुन्छ? कुनै बेला गृहमन्त्रीको पद तपाईँले खाइदिएको सारा दुनियाँलाई थाहा छ, तपाईँको वाह वाह पनि भयो, कति गाली ताली दुवै हुन्छ।
ठिक छ, ठिक छ।
तर अहिले तपाईँले गृहमन्त्री खाइदिएको व्यक्ति रवि लामिछाने अहिले देशकै सर्वोच्च शक्तिशाली पार्टीको सभापति हुनुहुन्छ।
होइन, शक्तिशाली भएर सुन्नु न, हो, शक्तिशाली भएर फिर्ता भएको भनेपछि त पावर, पहुँच, राजनीतिक शक्ति लगाएर उनले चाहिँ आफ्नो मुद्दा फिर्ता लिएछ नि त।
मुद्दाहरू सबै मुद्दाहरू एकाएक फिर्ता भइसक्यो।
यदि उनी निर्दोष थिए भने त अदालतले उनलाई जेलमा हाल्दैन थियो होला, उनलाई मुद्दा चलाउने थिएन होला। त्यसैले गर्दाखेरि पद, पार्टी, शक्तिको आडमा कसैले उन्मुक्ति पाउँछ भने त्यो भनेको चाहिँ राजनीतिक रूपमा तपाईँको चाहिँ शक्तिको चरम दुरुपयोग भएको हो। उहाँलाई यथास्थितिमा बिना राजनीतिक पावर उहाँको मुद्दाहरू फिर्ता भएको होइन। रवि लामिछानेले जतिसुकै फुर्ती लगाए पनि उनी दोहोरो नागरिकतामा जोडिएकै थिए, मैले पुष्टि गराएँ। पासपोर्ट काण्ड अझै सर्वोच्चमा मुद्दा छ। रवि लामिछानेको मुद्दा फिर्ता सम्बन्धी मुद्दाको पेशी अहिले पनि सर्वोच्च अदालतमा अब चढ्दैछ, अदालतमा विचाराधीन छ। सहकारी ठगी सम्बन्धी मुद्दा उहाँलाई विचाराधीन छ। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धीको मुद्दामा पनि उहाँको चाहिँ अहिले मुद्दा फिर्ता लिने अदालतले निर्णय गरेको छ। त्यसैले उहाँ एउटा लाचार निम्छरो मान्छे हो। त्यो मरेको लुते बिरालो म्याउ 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 गर्दै अदालतमा धाउने।
भारतमा पुरा फुलको बारिसहित स्वागत भयो, रेड कार्पेटमा तपाईँलाई स्वागत गर्यो रवि लामिछानेलाई।
तपाईँलाई एउटा कुरा म तपाईँलाई भन्दैछु, कुनै बेलामा
तपाईँले भने जस्तो रवि लामिछाने होइन।
सिक्किमको लेन्डोप दोर्जेलाई कुनै बेलामा त्यसै गरी रातो कार्पेटमाथि सम्मान गरिन्थ्यो। लेन्डोपे आज कहाँ थियो, कहाँ छ, कहाँ पुग्यो? र सिक्किम आज भारतको चाहिँ एउटा राज्य बन्यो। भनेपछि इन्डियनहरूले, भारतीयहरूले नेपालमा मान्छेलाई चाहिँ खुसी बनाउनलाई चाहिँ कार्पेटमा चढाउने, हिँडाउने, वाह वाह गर्ने, भने मानेन भने जसरी हामीले दसैँको खसीलाई तपाईँको राम्रो राम्रो मिठा मिठा चाहिँ तपाईँको अन्नहरू, तपाईँको चाहिँ आएर कुँडोहरू लगाएर घाँसपातहरू खुवाउँछौँ, माया गर्छौँ, मुने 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 भन्छौँ।
पछि त्यसलाई चट्ट काटेर भुटेर खान्छौँ। त्यसै गरी बलिको बोका रवि लामिछानेले बनाउँछ।
ए तपाईँले बलिको बोका भनेर रविलाई के इङ्गित गरेको?
रवि लामिछानेलाई चाहिँ बलिको बोका बनाउन खोजिँदैछ।
के त्यसो भए अहिले राज्यको सारा सहकारी पीडितको पैसा फिर्ता हुँदैछ,
त्यही भएर रवि लामिछानेले सुन्नु न, सुन्नु, अनि के रवि लामिछाने खल्तीबाट भयो कि राज्यको ढुकुटीबाट भयो?
के छ यो? कतिको न्यायसङ्गत छ? राज्यको ढिकुटीबाट
यो राज्यको ढुकुटीबाट पैसा फिर्ता गर्ने भए मिटर ब्याज पीडितको पनि फिर्ता गर भाइ, लघुवित्त पीडितको फिर्ता गर। ब्याङ्कमा पनि त मान्छेको कयौँ लोन होला, त्यो ब्याङ्कको पनि तिर्देऊ न त। त्यो गर्न मिल्छ? त्यो गर्न मिल्दैन। त्यसैले ठगहरूबाट पैसा असुलेर गर्नुपर्ने ठाउँमा राज्यको ढुकुटीबाट लुटपाट मचाइरहेको छ। यो खरानी एन्ड घन्टे ग्याङ छ, यो कम्पनी छ। यसको विरुद्धमा अब नेपाली जनताले चाहिँ आवाज उठाउनुपर्छ। हामी सदैव लाग्छौँ, यो गैर कानुनी काम हो। यस्ता गैर कानुनी कामको चाहिँ हर हमेसा युवराज सफलले विरोध गर्दछ।
2 महिना सरकार गठन भएको 2 महिना नबित्दै उहाँले त व्यापक काम गरिसक्नुभयो, बिवाइडीदेखि लिएर स्मार्ट टेलिकमदेखि लिएर।
उहाँले कहाँ हो उहाँले त्यो दुई दुई सुन्नु, दुई
तपाईँले यहाँभन्दा अगाडि गरेको देख्नु भएको थियो, के छ बिवाइडी सम्बन्धमा के छ? 700 लगभग गाडी बिवाइडी चाहिँ के हो?
दुई अर्ब दुई अर्ब 2 अर्ब भन्दा सुन्नु सुन्नु न सुन्नु न सुन्नु सुन्नु न सुन्नु सुन्नु न 2 अर्बभन्दा बढी राजस्व चुहावट त्यहाँ छेडखानी भएको छ, भन्सार दर तपाईँको चाहिँ हेरफेर भएको छ होइन।
बिवाइडी कर छली करका दर हेरफेर भएको कुरा के हो तपाईँलाई? स्वर्णिम वाग्ले त अहिलेको इतिहासकै अर्थविद भनेर व्याख्या भइरहेछ।
त्यसपछि 30 अर्बभन्दा बढी घोटालामा जगदीश खरेल भन्ने मान्छे मुछिएका छन्। एउटा केपी खनाल भन्ने एउटा बिचरा एउटा फुच्चे भाइ होइन, माननीय पनि भएको छैन, कता कता सुनेको छु मैले, उनी पनि अहिले 76 लाखको चाहिँ कर छलीमा मुछिएका छन्। भनेपछि घन्टेहरू एकपछि अर्को काण्डमा मुछिएका छन्। यसले अनेक काण्ड गरेको छ। अब नेपालले इन्डियाको भूमि मिचेको छसम्म भन्ने भ्याइसक्यो भनेपछि यस्ता तपाईँको चाहिँ गलत कुरा ल्याउने गलत व्यक्तिहरूको बारेमा युवराज सफलले चाहिँ कुरा गर्दैन।
अनि हिजो ग्रेटर नेपालको नक्सा पछाडि राख्ने हो बालेन शाह। रवि लामिछानेले सिधा कुरा जनतासँग चलाउँदाखेरि जुच्चे नक्सा हाम्रो भनेर छाती पिटी पिटी कार्यक्रम चलाएको मान्छेलाई तपाईँले यस्तो हेप्ने कुरा गर्ने?
अनि होइन ग्रेटर नेपाल कार्यान्वयन गर्नु होइन, अहिले उसै प्रधानमन्त्री कार्यालयको पछाडिपट्टि ग्रेटर नेपालको नक्सा राखेको छ हो।
ग्रेटर नेपालको चाहिँ भित्तामा अहिले त राखेको छैन अहिले त।
अनि के ठुलो कुरा गरेको त? त्यो त बार्गेनिङ गरेको त्यो होइन।
अनि फिर्ता ल्याउँछु, बेलायतलाई राखेर फिर्ता ल्याउँछु भन्नु
ए तपाईँको सुन्नुहोस्, इन्डियाको हेलिकप्टर, सैन्य हेलिकप्टर नेपालको चाहिँ सिमानामा नेपालको जमिनमा घुसेर चलाउँदाखेरि सरकारले एउटा विज्ञप्ति जारी गर्यो, थोरो पिसाब फेरेर हो।
त्यो त अब देखाएको छैन।
अनि के त बालेन
अनि तपाईँ के भारतले नै अहिले पनि के भारतकै अन्डरमा छ त यो राजसभाको सरकार?
यो भारतको अन्डरमै छ। र सिआइएको सुन्नु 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 र सिआइए सुन्नु सुन्नु र सिआइएको चाहिँ भूमिकामा जेनजी आन्दोलन भएको, त्यही जेनजी आन्दोलनबाट खरानी ग्याङले चाहिँ सत्ता प्राप्त गरेको हुनाले गर्दाखेरि चाहिँ विदेशी शक्तिको इसारामा नाचिरहेको छ।
अनि के लिपिया लिट लिम्पिया धुरा कालापानी फिर्ता आउँदैन? फिर्ता आउँदैन यो राजसभाको नेतृत्वमा?
अमेरिकाको दलाल बन्ने अनि इन्डियासँग संवादै नगर्ने। त्यसैले हाम्रो लागि अमेरिका पनि बराबरी हो, इन्डिया चाइना सबै बराबरी हो, सबैजना छिमेकी हुन्। एउटाको चाहिँ दलाल बनेर परस्त बनेर अर्कोसँग नबोल्ने भन्ने हुन्न। नेपाल र भारतको बिचमा सीमा विवादहरू छन्, त्यसलाई सोलुसन हामीले गर्नुपर्छ। तर नेपालले भारतको भूमि मिचेको छ भन्नु चाहिँ त्यो गैर कानुनी हो, देशद्रोही कुरा हो। यो बालेन सरकारले केही पनि गर्नेवाला छैन।
तपाईँले त के अरे नेपालको प्रधानमन्त्रीलाई नै देशद्रोही भन्नुभयो, त्यस्तो तपाईँलाई फेरि अब कमब्याक भइसकेको छ है, फेरि तपाईँ होस गर्नुहोस् अलिकति।
को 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 आएको त्यस्ता केटाकेटीहरू पानी बाँड्दै गृहमन्त्री भयो भन्दैमा कोही नलय हुन्छ।
गृहमन्त्री कसैलाई छाड्दिनँ, एक एक छाड्ने भनेर तपाईँ सुन्नु भएको छ सुदन गुरुङ?
ए देखियो त दरबार हत्याकाण्डको छानबिन गर्छ भने होइन भने, दरबार हत्याकाण्डको छानबिन गर्छ भने होइन, कहाँ पो होइन, त्यो त उनीहरूलाई सोध्नु न, उनीहरूले छानबिन गर्ने भने अब म छानबिन आयोगको चाहिँ सदस्य भयो म भन्थेँ, मलाई त अथोरिटी छैन त, म एउटा पब्लिक हो।
लु भन्नुहोस् त, त्यो के हुन्छ साँच्ची तपाईँले भन्नु त? लु भन्नुहोस्, कालापानी लिम्पिया धुरा जस्तो हाम्रो महत्त्वपूर्ण भूभाग जमिन यो सरकारले फिर्ता गर्छ?
सक्दैन, यो सरकारले सक्दैन।
सक्दैन।
नो नो नो, युवराज सफललाई तपाईँले नो नो नो, यो त अब दरबार हत्याकाण्ड कसले सुन्नु न, ए बाबा, दरबार हत्याकाण्डको चाहिँ जसले गरायो सिआइए र रले गराए, त्यही शक्तिले मदन भण्डारी मारो, त्यसैले वंशनाश गर्यो सबै राजाको चाहिँ, अनि त्यही शक्तिले जेनजी आन्दोलन गराइदियो, अनि त्यही शक्तिले छानबिन गर्न सक्छ?
भनेपछि वीरेन्द्रको हत्याकाण्डको हत्यारा पनि पत्ता लाउँछ? निर्मला पन्तको हत्यारा पत्ता लाउँछ?
सत्य रूपमा छानबिन गर्छु भन्यो भने गोली हानेर मारिदिन्छ। यहाँ त
भारतीय मिडियामा चाहिँ आइरहेको छ हामीले नै कत्लेम गरेको भनिरहेको छ, त्यो के सत्य हो?
हो त्यही त भनेको। अनि र सिआइएले त्यही त, र सिआइएले गरेको हो। त्यसैले गर्दाखेरि निर्मला पन्तको कुरा गर्दाखेरि निर्मला पन्तको बलात्कारीलाई लुकाउने भनेको रवि लामिछाने हो।
किन हो भने उसको सिधा कुरा जनतासँग कार्यक्रममा एउटा के एसपी, अहिले चाहिँ एसपी त्यो बेलाको तत्कालीन डिएसपी थियो क्यारे, ती व्यक्ति अहिले चाहिँ नेपाल पुलिसको चाहिँ एसपी पदमा कार्यरत छन्।
लाखे लाखे तपाईँले एकछिन निकै गम्भीर आरोप लाउनु भयो है। रवि लामिछानेले हिजो निर्मला पन्तको हत्यारालाई अहिले सरकारले अहिले खोज्नुपर्छ, भरे खोज्नुपर्छ भनेर त्यत्रो चाहिँ सिधा कुरामा छाती पिटी पिटी।
उनी गृहमन्त्री हुँदा किन पक्रेनन् मेरो प्रश्न। उनी गृहमन्त्री दुईचोटि भए किन पक्राउ गरेनन्? आज उनको सरकार बनेको यत्रो दिन महिना तपाईँको 2 महिनाबाट 3 महिना लाग्न लागिसकेको छ, किन चाहिँ तपाईँको समाउन सकेन भन्दाखेरि रवि लामिछानेले के भने भिआइपी बलात्कारीले त्यो बलात्कार गरेको थियो। अब सिसी क्यामेराको फुटेज तारसार काट्नेदेखि लिएर दुनियाँ भयो, त्यहाँ सेटिङ भयो। त्यसपछि अब यहाँ एउटा खेम भण्डारी भन्ने एकजना त्यहाँका पत्रकारले पनि आवाज उठाएका थिए, एउटा पागललाई हत्यारा बलात्कारी भनेर चाहिँ दोषी करार गर्न खोजे र त्यो बापत तपाईँको चाहिँ रवि लामिछानेले चाहिँ मिडिया मार्फत चाहिँ उसले चाहिँ कहिले भूतसँग कुरा गर्ने, कहिले कोसँग कुरा गर्ने होइन।
भनेपछि जीबी राई कहाँ छ यति बेला?
त्यही त म पहिला निर्मलाको सक्न दिनु न। निर्मला पन्तको बलात्कारी र हत्यारालाई लुकाउने रवि लामिछाने हो। मिडियाबाट न्यायाधीश बनेर चाहिँ उसले यताउता गर्यो। अङ्गुर जीसी अहिले मलाई याद आयो, जो अहिले एसपीको पदमा कार्यरत छन्, यिनी नै हुन्। यिनले चाहिँ निर्देशन दिएर एउटा प्रहरी हलदार समथिङ जवान कुन चाहिँले चाहिँ निर्मला पन्तको भिजेका लुगाहरूलाई चाहिँ माटो साटो पखाल्ने, रगत पखाल्ने काम चाहिँ त्यो बेला गरेको थिए। त्यसैले गर्दाखेरि यो सरकारको नाइके रवि लामिछाने चाहिँ निर्मला पन्तको बलात्कारी र हत्यारा लुकाउने मान्छे हो। उसलाई अब छानबिन गर्नुपर्छ।
ओहो, निकै गम्भीर कुरा तपाईँले गर्नुभयो। तपाईँ फेरि अझै होस गर्नुहोस् है, तपाईँ फेरि तपाईँलाई गिरफ्तारी पनि हुनसक्छ यही विषयमा।
यही कुरा मैले होइन, म होस। अब सत्य बोल्दाखेरि गिरफ्तार त्यसका बाउको मैले के खाइदिएको छु र? छानबिन गर न, होइन।
जीबी राई के छ? जीबी राई चाहिँ कहाँ छन् त तपाईँको विचारमा?
जीबी राई खै अब एकजना राजसभा
जीवित छन् या उहाँ कहीँ छन्, लुकाइया छ?
घन्टे खरानी ग्याङको एउटा सदस्यले चाहिँ जीबी राई जिउँदै भए त आउने हो भनेपछि यिनले मारे पनि हुन सक्छन्। अस्ति रवि लामिछानेले भेटे पनि भनेका छन्।
शङ्कास्पद छ है।
म त्यस्तो अर्काको जीवनका बारेमा जथाभावी बोल्दिनँ। जीबी राईको सुन्नु न, जीबी राईको जीव ज्यानको सुरक्षा हुनुपर्छ।
त्योभन्दा इम्पोर्टेन्ट त
उनले गलत गरे उनलाई चाहिँ जेल हाल्नुपर्छ, कारवाही गर्नुपर्छ, जरिवाना तिराउने गराउनुपर्छ, कसैको हत्या गर्न पाइँदैन। मलाई त्यस्तो हत्या भयो जस्तो पनि लाग्दैन।
जीबी राईले एउटा सहकारीको त्यो प्रबन्ध निर्देशक भएको, अध्यक्ष भएको नाताले यत्रो सारा नेपालीहरूको चाहिँ पैसा, त्यो साग बेचेर होइन, टमाटर बेचेर, गुन्द्रुक बेचेर जम्मा गरेको पैसा जुन ठगी भएको छ होइन, त्यस्तो व्यक्तिलाई राज्यले यहाँ दाखिल गर्नुपर्छ कि पर्दैन?
राज्यले गर्नुपर्ने हिजो, त्यही त हिजो काङ्ग्रेस एमाले हिजो काङ्ग्रेस एमाले लुकायो भने काङ्ग्रेस एमाले लुकाउँछ भने सुन्नु, रवि लामिछाने चाहिँ पाथिभरा जाने बेलामा गृहमन्त्री हुँदाखेरि अहिले ल्याइहाल्छ नि, पक्रिहाल्छ नि, पक्नु न, पक्नु पक्नु, तपाईँलाई खबर गरिहाल्छ नि भन्ने तपाईँहरूलाई नै भने हो, त्यो तपाईँहरू पनि हुनुहुन्थ्यो होला होइन?
अहिले त राजसभाको 2/3 सरकार छ, झन्डै 82 सिट, 182 सिटको सरकारले अहिले कसले लुकायो त वास्तवमा? होइन, त्यो त भने हो, उहाँहरूले बोल्न त बोले हो।
हो। अहिले अनि जीबी राईको चाहिँ पासपोर्ट निलम्बन गर्नु पऱ्यो भन्दाखेरि नमान्ने रवि लामिछाने गृहमन्त्री भएकै बेलामा हो। रवि लामिछाने के अरे जीबी राई भनेको रवि लामिछानेको नजिकको मित्र, ठुलो फराकिलो छाती भएको मान्छे हो। रवि लामिछाने पनि अब हेर्नु सुकुम्बासीको बस्तीमा डोजर चल्दा छाती थाप्न गयो कि गएनन् कुनै, ठुलो छाती। त्यसले गर्दाखेरि यो रवि लामिछानेले नै जीबी राईलाई बचाएको छ, लुकाएको छ, भगाएको छ। उसैको पालामा मुद्दा फिर्ता भएको छ। दोष काङ्ग्रेस एमालेलाई लगाएको छ। अब 2 महिनादेखि त दोष कसलाई लगाउनु त अब? त्यसले गर्दाखेरि जीबी राई मलेसियातिर हुनुपर्छ मेरो विचारमा, मलेसियामै।
हुनुपर्छ एउटा, या उहाँ जीवित हुनुहुन्छ या हुनुहुन्न भन्ने कुरा शङ्कास्पद छ भन्ने कुरा आयो।
त्यो त अब राज्यले चाहिँ गर्नुपर्छ।
र यही सन्दर्भमा तपाईँको 2/3 सरकारले थोरै प्रत्यक्षतर्फ 3 सिट लिएका, जम्माजम्मी 6 सिटै भनेर, 3 सिटै भनेर अब धेरैले भनिरहेछ। हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टीले विरोध गरेको कतिको जायज छ? सांसद भवन प्ले कार्डहरू देखाउनेदेखि लिएर
यस्तो छ, लोकतान्त्रिक संस्कारमा, लोकतान्त्रिक राज्यमा कुनै पनि दलले विरोध गर्न पाउँछ कानुन सम्मत तरिकाले। हिजो रवि लामिछानेका पार्टीका झोलेहरू होइनन्, ती चाहिँ तपाईँको पार्टीका चाहिँ लोगो लगाएर उफ्री पाफ्री गरेर तथा नाम भनेर, त्यसले गर्दाखेरि तपाईँ श्रम संस्कृति पार्टीले जुन विरोध गरेको छ त्यो जायज छ, लोकतन्त्रमा बोल्न पाइन्छ। हर्क साम्पाङजीको अलिकति घमण्डी एउटा सोच चाहिँ छ, त्यसलाई चाहिँ उहाँले आम रूपमा चाहिँ त्यसलाई कन्ट्रोल गर्नु होइन, अलिकति दम्ब चाहिँ छ, त्यो उहाँलाई थाहा छ।
के कुरामा घमण्डी छ उहाँको? दममा छ,
अब म भेटेको बेला उहाँलाई म भनिदिन्छु पनि, तर संसदमा गरेको विरोध जायज छ।
कानुनसम्मत छ।
एउटा हर्कले ठप्प संसदै ठप्पा पारेको छ। ए तिनका 100 कति रे 82 81 कति रे 182लाई त चोटल्यापै खाइदिएछ।
182 सिट
त्यस्ता भिजिलान्तेहरू कराउँदै गर्छन्।
कारवाही गर्छौँ भन्ने पनि कुरो छ।
तपाईँ चाहिँ
के छ हर्क साम्पाङलाई यदि निलम्बन गर्यो भने के
कारवाही हुँदैन, गर्न सक्दैन, सभामुखलाई त्यो अधिकार छैन।
भनेपछि अस्ति कारवाही गरेर देखा भनेर जुन अब थ्रेट दियो हर्क साम्पाङले, च्यालेन्ज गरोस् सांसद भवनमा, त्यो निकै राजसभाको लागि भारी पर्या हो।
हो हो, होइन, त्यो होइन होइन, उहाँले धम्की दिने कुरा उहाँका कुरा हो, मलाई यसमा केही टिका टिप्पणी गर्नु छैन।
तर हर्क साम्पाङले विरोध गरेको जायज छ, घन्टेहरूले त्योभन्दा अर्को हरकत गरेको थियो भने।
ल एउटा आज क्लियर भनिदिनुहोस्, तपाईँको लाखौँ फलोवर्स छ, तपाईँको कामप्रति प्रशंसा गर्ने पनि छ, तर त्यसको अपोजिसनमा तपाईँलाई विरोध गर्ने पनि छ, त्यो भइ नै हाल्छ राजनीतिक अभियानमा, सामाजिक अभियानमा।
हजुर, हजुर हजुर,
यो देशलाई चाहिने हर्क साम्पाङ जस्तो नेतृत्व चाहिन्छ या बालेन शाह रवि जस्तो चाहिन्छ यो देशलाई?
युवराज सफल जस्तो चाहिन्छ।
युवराज सफल जस्तो।
म अरूको विषयमा टीका टिप्पणी गर्दिनँ, किन हर्क साम्पाङ, किनभने उहाँहरूको देखिरहेको छ त, उहाँ सांसद हुनुभएको छ, पार्टीको चाहिँ सभापति हुनुभएको छ, अध्यक्ष हुनुभएको छ, होइन?
अब भन्दा अलिकति ठिक छ, तपाईँ जस्तो पनि चाहिन्छ। के छ, तपाईँ राजनीति पार्टी तपाईँले खोल्नु पऱ्यो नि त, तपाईँ त्यत्तिकै त्यो त संवैधानिक प्रक्रियामा जानु पर्यो।
ठिक छ, अहिले त्यो समयले चाहिँ जनाउँछ, त्यो समयले जनाउँछ, समय आउँछ, सबै कुरा समय आउँछ नि, सबैले पार्टी खोल्दै हिँड्नु पनि त भएन, तर समयले बताउँछ।
यदि होइन, धेरैले आकलन के गरेको थियो भने युवराज सफल हर्क साम्पाङको श्रम संस्कृति पार्टीमा आउने सम्भावना छ, के छ तपाईँहरूको आन्तरिक केही त्यो सम्बन्धी?
छैन, छैन, त्यस्तो सम्भावना छैन, सम्भावना पनि छ।
यदि हर्क साम्पाङले आह्वान गर्यो भने तपाईँ आउनुहुन्छ श्रम संस्कृति पार्टीमा?
उहाँले त्यो आह्वान गर्नुहुन्छ कि गर्नुहुन्न त्यो उहाँको कुरा हो। अहिले म कुनै पार्टीमा जाने सम्भावना छैन, तर सुन्नु, भोलि सुन्नु न,
यदि त्यसरी लबिङ भयो भने तपाईँ के छ, श्रम संस्कृति पार्टीमा एउटा खस हारिएको प्रतिनिधि पनि तपाईँले गर्नुहुन्छ र तपाईँ जतिको एउटा बौद्धिक कानुन बुझेको व्यक्तिले श्रम संस्कृति पार्टीमा प्रवेश गरेर काम गर्दा पनि त राम्रै तपाईँले जनलहर
होइन, अहिले ठिक छ, अहिले यो मेरो योजना बुझेँ, अहिले मेरो योजना कुनै पनि छैन, कुनै पार्टीमा जाने, त्यहाँको पद लिने खाने भन्ने मेरो योजना छैन।
पाउने सम्भावना छ तर भविष्यमा हुन सक्छ, कति सम्भावना छ सयमा?
भविष्यमा राष्ट्र निर्माणको लागि युवराज सफलले पार्टी खोल्न, देशको नेतृत्व गर्न तयार छ। भोलि देश बचाउने बेलामा दुर्गा प्रसाई पनि चाहिन्छ, हर्क साम्पाङ पनि चाहिन्छ। अब बालेन रवि चाहिँ खरानी ग्याङका मान्छे त चाहिँदैन, घन्टे खरानी ग्याङका चाहिँदैन। राम्रा मान्छेहरूलाई समेटेर हामी अगाडि बढ्न सक्छौँ, सहकार्य हुनसक्छ हर्क साम्पाङजीहरूसँग, दुर्गा प्रसाईहरूसँग। तर देश लुट्ने, डुबाउने खराने घन्टे ग्याङसँग चाहिँ तिनका आँखामा हेर्नु पनि जरुरत छैन।
अब 5 वर्षको लागि त तपाईँले जतिले विरोध गरे पनि श्रम के अरे राजसोपाको सरकार 5 वर्षसम्मको लागि म्यान्डेट, जनताबाट म्यान्डेट प्राप्त छ।
त्यो त हेरौँला, हेरौँला। हिजो केपी ओली पनि त्यही भन्थे, हामी नेकपा हो हाम्रो।
तपाईँको मतलब के छ, 5 वर्ष टिक्दैन यो सरकार?
सुन्नु न, तपाईँ अलिकति बढी धैर्य गर्नु न।
Okay okay okay.
हिजो नेकपाको ओली पनि भन्थे 5 वर्ष हो, 5 वर्ष ढुक्कले भन्थे, कुनै बेला प्रचण्ड पनि हामी ढुक्क हो भन्थे, चिलिम चुवाट भयो यो पनि ढुक्कले भन्छन्, तर यो लामो जान सक्दैन, यो सरकार लामो जाँदैन।
सम्भावना निकै कम कम छ है। ल अब भनिदिनुहोस्, अहिले राजसोपा नेतृत्व सरकार बालेन सरकार पनि भन्छ होइन, प्रधानमन्त्री बालेन्द्र शाह, सभापति पार्टी सभापति रवि लामिछाने, स्वर्णिम वाग्लेको विशेष चर्चा परिचर्चा भइरहेको छ। उहाँहरूले गरेको गतिविधि र उहाँले गरेको निर्णयहरू र एकपछि अर्को चाहिँ उहाँहरूले नयाँ नयाँ चाहिँ कार्यक्रमहरू ल्याइराख्नु भएको छ। ती कार्यक्रमहरू जनताको हितमा कति प्रतिशत छन्?
जनता हितमा छैन,
त्यो कसको हितमा छ त?
ठिक छ, त्यो उहाँहरूलाई नै सोध्नु होला, जनताको हितमा छैन। अब कसको हितमा छ भन्ने कुरामा जसले दिएको हो उसैलाई थाहा होला। यो विषयमा टिका टिप्पणी गर्नु।
र ओके, समग्रमा तपाईँको भनाइको कन्क्लुजन यो सरकार चाहिँ जनताको हितमा छैन पनि भन्नुभयो तपाईँले, यो सरकार स्वामित्वमा छैन, यो सरकारै होइन भन्नुभयो। अन्तमा यो नेपालको सरकार बन्नलाई जनताको स्वामित्व लिनका लागि यो सरकारले के के सुधार गर्नुपर्छ?
यो खराने घन्टे ग्याङ पत्ता साफ हुनुपर्छ, यो लिगालिटी छैन होइन। यस्ता इलिगल सरकारलाई सरकार भनेर म भन्दिनँ। यो सरकार नर्मल तरिकाले बनिया भए, चुनाव नर्मल तरिकाले भएको भए, सिंहदरबार सर्वोच्च संसद भवन आगो नलाई नजलिकन भएको भए बालेनलाई मैले पनि मान्थेँ।
मान्ने हुन्थ्यो।
तर यस्ता खरानी ग्याङका नाइके, घन्टे ग्याङका नाइकेहरूले चाहिँ र सिआइएका एजेन्टहरूले ल्याएको कुरालाई खरानी हो, खरानी खरानीमै उडेर जान्छ, यसको अर्थ छैन।
ए
यसमा आशा राख्नु पनि अपराध हुन्छ। त्यही भएर यस्ताको बारेमा चर्चै गर्न हुँदैन भन्छु म।
ओके दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ। चर्चित एकदमै पपुलर पनि हुनुहुन्छ, राजनीतिक अभियन्ता, सामाजिक अभियन्ता, राजनीतिकमा राम्रो दखल छ र उहाँको भविष्यमा पनि प्रबल सम्भावना तपाईँले देख्नै भएको हुनसक्छ। आजको हाम्रो यो कुराकानी तपाईँलाई कस्तो लागेको छ? तपाईँको आफ्नो प्रतिक्रिया, सल्लाह सुझाव कमेन्ट गर्नुहोस् र यो भिडियोलाई जतिसक्दो फैलाइदिनुहोस् भन्दै समय र संवादको लागि युवराजजी यहाँलाई धन्यवाद, समय दिनु।
नमस्कार। हस्, thank you.
हस्, thank you very much, नमस्कार।
Okay.